नि त।
हात पर्छ त्यतै।
लाग्छ। बेला थिएन नि त।
फागुनमा सरस्वती पूजा होइन बाजे? सरस्वती पूजादेखि झन् दिन लामो हुन्छ होइन?
सरस्वती पूजादेखि बर्खा लाग्यो।
बर्खा अहिले नै हेर्नु न, 7:30 8 बजीतिर यतिको हो नि त, अहिले 6, 6:30मै।
जाँठो साह्रै अप्ठ्यारो के।
गुरुङहरू छ अरे त्यसको।
यो अचार चाहिँ साझाले कुरुकुरु खाएको स्वाद हुन्छ।
हजुर।
के गर्न जाऊ त्यसको?
के गर्नु भयो, पुस फासफुस भनेको फासफुसै भइहाल्यो, माघ लाग्यो, बिहेर काट्यो, यता त पुसै छिटो। मेरो त फोन पनि हिजो बाबा नि, तर उनीहरूको छोरा बिहामा गएको, अब त्यो जति राति रजाउँदै आइयो, रातभरि फोन पनि चार्जमा राखेन। बिहानै फेरि म त उठ्ने बित्तिकै
के चार्ज गर्ने?
चार्ज एकछिन भएन भने त कति पर्छ त।
रमाउँदै आएछु अरे। हजुर।
त्यो हो।
कसको बिहे थियो दिपा? कसको बिहे थियो र? छानिदिउँ।
नभए त आफ्नो खुसीको कुरा थियो नि त, होइन? जाँदाखेरि त्यति बेला बाबै हुनुहुन्थ्यो, भोलि गएर यही हुन्छ भन्नुभयो र 25-25 उठाएको थिएँ। त्यहाँबाट बसेको है म।
4 माना चामल,
100 रक्सी अनि 25 रुपियाँ पैसा। 25 रुपियाँ पैसा।
25 त्यहाँदेखि।
होइन, 4 माना चामल त छँदै थियो भने काकी, एक
वडा पनि त्यस्तै हो। राम राम।
तर त्यो पैसा भन्ने कुरामा चाहिँ सरहरू बसेन, म सरहरू बसेन नि दाजु।
1 माना चामल मात्रै लान्थ्यौँ हामी, अनि 6,000 लान्थ्यौँ। अनि अहिले त्यस्तो भयो, अहिले त फेरि घट्दै घट्दै जाँदैछ चामल चाहिँ, होइन?
चामल घटाएको, चामल नबोक्नु। अब ठुलो कुरा पैसै कुरा आउँछ। पहिला चामल पाइँदैन थियो, अहिले पैसा हुन्छ नि, त्यसपछि अनि 500 बनाइ।
होइन, त्यो खुमो कुन्टेलले पाएको
एउटै।
यो चाहिँ सेतो छ, यो चाहिँ किन यस्तो रातो रातो ठुलो? मिलले गर्दा। यो मिठो। छैन। सुकिसकेको थियो होला नि त, सुली भए पनि।
यहाँ छैन कि होइन?
आज खोइ त बाख्रा ल्याएन त ठुमी हाम्रोमा।
ल्याउँछु भन्थ्यो, ल्याउनु त ल्याउँछ।
कहिले ल्याउँछ त नि? अनि सबै उसलाई भ्याइसक्छ त। घाँस त तिनीहरू लाउनु आउँछ होइन?
केलाउने मान्छे काट्नु लाउनु परेन त्यस्तो
ए, हामीले लाउनु
होइन।
अन्त चित्रा चाहिँ हाम्रै हुन्छ पछि ठुमी।
उनीहरूले लिएर काटे गडाएको के त
अनि हाम्रो बाँस होइन?
हाम्रो बाँस त छैन, सानो सानो छ।
उनीहरूकै बाँस ल्याउँछ त?
उनीहरूकै सारो ता नामे आराखा नामे दे।
खाएपछि नामै।
हेर त्यो
कहाँ गएर बिर्सनु हामीलाई सम्झना।
कति काम छ मेरो यहाँ।
बाराती
हिँड।
बाराती
त्यो नपक्री।
पटुकी मेरो।
ओडा हिँगा न, ओडा हिँगा नानी। घाम ताप यहाँ राम्रो घाम छ र ल्याइदिएको, माया गरेको यहाँबाट। ओद्दा हो ओद्दा हो बात मारेको।
तपाईँको नामै टटुम के हो तिमीमा? तपाईँको नाम?
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम?
हजुर,
मेरो नाम कविता पनि छ, टटुमे।
टटुमे त यहाँ घरतिर बोलाउने होला नि त।
ए हजुर,
पातलो थानेको
त्यो पैसा पुऱ्याउनु भएको
यो कहिलेको जाने त पुग्नु पो भात खानु परेन।
खानुहुन्छ तपाईँ? भात चाहिँ खानु छैन, जाँड रक्सी खायो, एक पाथी रक्सी खाइदिनु।
एक पाथी भात खान्छु।
ए
त्यसो पनि आइपुग्यो।
आम भयो।
एलपीकोमा पुग्यौँ। अनि कोही बेला कस्तो पास्यो मैले सबै हेर्ने भने अनि माथि।
ओके, आज चाहिँ छ थुक्पा, मेरो फेभरेट। खोर्सानी फेरि गोजीमा बोकेर आएको छु, हात पुरै फुल भएर क्या गोजीमा लगायो अरे। तर यो खोर्सानीहरू हुन्छ नि, हरियो जस्तो पिरो लाग्दैन हौ, यो पाकेको रातो हुन्छ। हरियो चाहिँ पिरो अनि बास्ना पनि। यो चाहिँ हामीले प्याज पनि ल्यायौँ क्या, त्यो रोपेको आलु चाहिँ उम्रेकै छैन नि त नि, यति बेलासम्म त उम्रिसक्नु पर्ने भन्नुहुँदै थियो। अनि बरु प्याज लगिराखौँ है, त्यो आलु चेक गरौँ कस्तो भएको रहेछ, नत्र प्याजै रोपिदिनु पर्छ भनेर प्याज ल्याएको थियौँ। अनि हिजो ठुलो मम्मीले खोतलीहरू हेर्नु भएको त लास्टमा त आलु त जस्ताको तस्तै। यो खानु लिएको आलु माथि दिक्तेलमा यतिकै किनेर दिएको थियौँ नि त हामीले, मेबी यसमा दबाई सबाई के लगाएको थियो होला हौ। अहिलेसम्म क्या अब रोपेको एक महिना हुनु लागेन त।
रोप्ने खाले नै बिउ आलु चाहिँ हामीले रोपेको होइन क्या, जस्तो भए पनि उम्रिनु त पर्ने। अब त्यो प्याज रोप्दैन होला। ठुलो मामा चाहिँ त्यहाँ खाना खाँदैन। ठुलो मामा चाहिँ थुक्पा चाउमिनहरू त्यति मन पर्दैन नि त, अनि त्यही भएर ठुलो मामालाई चाहिँ किनामा सब्जी बनाइदिएको, तरकारी अनि भात अनि दही। बाजु चाहिँ उता खेत हेर्नु जानुभएको छ भरे त पर हाम्रो खोतेपा खेत चाहिँ कति टाढो छ नि त, त्यो खोतेपा खेत पुग्नु भएछ क्या। यहीँ पर सिमखेत रुहार्खा हेर्नु जान्छु भन्नुहुँदैछ, लास्टमा त पर खोतेपै पुग्नु भएछ। फोन गरेको थिएँ, भर्खर फर्किँदैछु भन्नुहुँदैछ। कतिखेर आउँछ। खेततिर गइराखेन भने सबै घाँसहरू चोरेर लगिन्छ क्या। त्यहाँ पर हाम्रो रुहार्खामा दुईचोटि भेटाइसक्नु भयो, घाँस काट्दै गरेको अरूले कराएर आएको भन्नुहुन्थ्यो। अनि बाई, सी you अर्को खालको भिडियोमा। अनि सुप अलिकति छ, त्यो खाइसक्छु, यो खोर्सानी खाइसक्छु, यो चाहिँ बाँकी रह्यो। धुले अचार अस्तिको कुटेको सकियो फेरि, अनि अलिकति खानुलाई कुटेको। पुरै भिडियो चाहिँ बनाइनँ किनभने अस्ति भर्खर पनि बनाएको थिएँ नि त। अहिले चाहिँ कागतीको रस लाउँदै कुट्दै।
यो चाहिँ मैले भत्काएको होइन, किनभने यहाँ मुढा पनि आइपुग्दैन।
हो, तपाईँले भत्काउनु भएको के? अनि यहाँ पनि अस्तिको जस्तै खासै केही लगाएको छैन क्या, जस्ट नुन, खोर्सानी अनि यो फिलुङ्गे अनि त्यसपछि कागतीको रस मात्रै। सो सिम्पल। अरू भयो भने चाहिँ फर्सीको बियाँ अनि त्यो चुचे करेलाको बियाँहरू लाउँदा हुन्छ, झन् मिठो हुन्छ होइन। त्यो छैन नि त, अनि त्यही भएर जस्ट खानुको लागि चाहिँ सिम्पल। निबुवाको रस, अमिलो जुस। आमामा, पहिला स्कुलमा जे प्रोग्राम भयो कि यही गीतमा नाच्थ्यो हाम्रो साथीहरू अनि जुनियर क्लासको बहिनीहरू। यति चाहिँ राखिदिन्छु अहिले निबुवा साँधेर खानुलाई। ठिक्क पर बहिनीहरू पनि आएछ कि। फिलुङ्गेको अचार अस्तिसम्म हामीले काटेर सुकाएर कुटेर राखेको थियौँ। त्यसको अचार नल बाँध्नुलाई चोया भिजाएको भिजिसकेछ। वाउ, स्काई आज कस्तो राम्रो देखिरहेको रहेछ। Oh my God.
यसो बनाउनु कि अब यसलाई यस्तो बनाएँ,
यसरी पनि सोचेँ।
यसो बनाएँ एउटा होइन,
तिनवटाको बाँध्नुपर्छ के र?
यसो बनाएँ होइन,
हजुर।
तर एका साथै त्यस्तो झगडा गर्नु पर्दैन, ढिलो हुन्छ।
यसो बनाएँ, यसो बनाएँ।
च्याप्प ऊ पार न।
यो मसिनै बाँध न यसरी, यो भयो नि त होइन।
ए
अब यो यति ठुलो नबनाए हुन्छ, सानो सानो नै बाँध न।
त्यो ठुलो जस्तै गर, यसो गर, एउटा यसो पारिदियो त उताबाट फर्काउनु पर्ने होला, जता हात पर्छ त्यतै। ए यसो है, अलि त जान्छ। बाँसै जस्तो दर्रो छ।
जोगी जोगीहरूले झन् त यतै ताङलाङ तुङलुङ कसरी पुग्छ होला नि?
एकछिन त यस्तो है।
अन्त नि चार्ज लगाएर त्यही बाजेकोमा लाउ न चार्ज।
त्यो छ त एउटा, म त लाउँदिनँ खै।
बाजेर त्यसले त खत्रै भयो।
यहाँ त लाग्दैन त बेसी।
अञ्जली नातिनी नजा नजा भनेर जानु दिएन नि बुढीले।
मैले घरमा गएर भाइ बहिनी के भनेको छैन।
काम गर्ने बेलामा त ठिक्क ठिक्क आइपुग्छ हौ यिनीहरू त। हामी जाँदैछौँ अस्ति काटेको नल बाँध्नुलाई। आज म बाँध्नु पऱ्यो भन्दै ठ्याक्क दुईजना आइपुग्छ, ना ना के गर्दै हुन्छ अरे, ल हिँड हिँड भनेर
अनि
ल्याइहालेको क्या।
आज चुप लागेर बसिरहेको त के गर्छु, नल काट्यो नल बाँधौँ है आज भन्ने थियो, अनि के गर्नु
हो मुला त सकिए
अन्त
मातेर गीत गाएर आइरहेको थियो नि। किन मर्छ नि?
लिएर
सुन्नाले क्या बुढी भइसक्नु हो, कान पनि छिटो सुन्नु भएको
सबैजना कान नसुन्ने हुन्छ त, बुढी भए पनि, बुढाबुढी भए पनि। कोही कोही को त
को म पनि पछि कान चाहिँ छिटै नसुन्ने हुन्छ।
म पनि त्यस्तै लाग्छ, म पनि कान नसुन्ने हुन्छु होला बुढी हुँदाखेरि त जस्तो लाग्छ।
म त अहिलेदेखि कान मिलाउनु नजाने।
रोगै रोग लागेर मर्छु होला जस्तो लाग्छ। कान पनि नदेख्ने, आँखा पनि नदेख्ने,
केही खानु पनि हुँदैन दाँतले।
अन्त दाँतले पनि उस्तै, दाँत पनि।
चारजना। झमाना भनेको परेन नि। बनायो आना। कसरी खपुलो क्या आना खपुलो।
यो कुन चाहिँ बाँधेको?
माई ए माई।
सबै कहाँ राख्ने? कहाँ राख्ने यिनीहरू?
माथिल्लो उमा उता माथि खोलमा कस्तो रोल्पा ओलाले बाँधेको खुस्किनु आँटेको छ जिउँदै। बेसी भन्नु
डल्लो भन्दा म त खान यस्तो हुनु त तपाईँ हाम्रो घरमा एक दिन
हुन्छ भनेर त्यत्रो काम गऱ्यौँ, यस्तै हुन्छ जहिले। ल एनिवे, हामीले नल चाहिँ यसरी यहाँ खोलमा राखिसक्यौँ, अब हिँडेको। थुक्का टोपी पनि छ, डाँडै तिनवटा खाइसक्छौँ हामीले। चार्ज भएन छ र।
डिजेल पनि हुन्छ कि यस्तो।
नेबुवा नेबुवा। ओके, आज चाहिँ बनाऊँ नेबुवा, नेबुवाको रस। अहिले त नि यो नेबुवाहरू पाकेको भएर यसको खोल खाँदाखेरि कम्ता गुलियो हुँदैन। अनि यो खाएर अन्त झन् हाम्रो असै चाहिँ खुब मन पराउँछ कि यो के अरे नेबुवाहरू, यस्तो अमिलो कुराहरू क्या। मलाई चाहिँ ठिकै लाग्छ हौ, भेटेको बेलामा खाइहाल्ने, नभेटे पनि ठिकै छ त्यस्तो टाइपको। बुबाहरू आउनु भएको बेलामा त यो पाक्ने बेला थिएन नि त हाम्रोमा चाहिँ, त्यति बेला फेरि किरा लाग्दै झर्दै यो अलिक पछौटे चाहिँ बिनाको रहेछ हौ। अनि त्यति बेला पनि बुबाले अस्ति आउनु भएको थियो नि, त्यति बेला आउनु भएको बेला पनि कहाँ कहाँबाट ल्यायो अरे, बनाऊ न खाऊँ भन्दै खानुभयो। नल बाँध्दाखेरि सबै त्यो लजाउनु त्यो काँडाले बनाएको थियो, सबै पोल्यो।
मिठो छ त
पर्ने बनाइदियो र त्यो हुँदैन।
अब पानी खाने खालकै खानेको राखिदिएको छु, पानी त ल्याइदिनै पर्यो होला।
यस्तो तपाईँको रहेछ।
पुगेन फेरि जानु पर्यो। बस तपाईँ।
कति
पिरो भएर, पिरो भयो तिमीहरूलाई त ठिक्क भयो होला है।
कति बेला खान्छ होइन,
अब खान्छु खान्छु। बाजे खान्न?
बुढो जानु नभए जिब्रोको मुठो
यो पनि खान्छु है।
खानु न।
त्यसरी त झन् कस्तो मिठो हुन्छ तम लगाएर।
अब त्यस्तो त मन पो पर्छ म त। म त काहीँ डरले कस्तो भयो त तिमी पनि त्यो कस्तो हुन्छ कस्तो हुन्छ भनेर खाएको छैन कहिले?
आलु रोपेको ढुङ्गामाथि हेर त, त्यो आलु त तारा लिएले नातिनी दबाई लगाएको आलु रहेछ के को बज्यूले त
पिरो होइन, कुहिनु त पर्ने नि खासमा।
रोपेको।
कहाँ एक महिना बेगर आलु नै उम्रिँदैन।
होइन, एक महिना भइसक्यो होला।
अनि पुसभरि गएन त्यहाँ अब
ए
जस्ताको तस्तै
यो बिग्रेको पनि रहेछ त।
अन्त जस्ताको तस्तै त खनेर खाँदा पनि हुन्छ।
स्याउ जस्तो बनाना।
अनि त्यहाँ ऊ प्याजको बिरुवा लिएर हुन्छ नाति।
अस्ति चाहिँ एउटा मात्र बनाएको थिएँ, तिनजनाले खाएको, थोरै भएर कति मिठो भएको थियो। आज अमिलो भयो।
तर सबै युरिया हालेको हुँदो रहेछ नाना कि तपाईँ।
अस्ति चाहिँ चिनी अलिक धेरै हालेको थिएँ क्या, गुलियो अमिलो ठिक्क भएको थियो क्या, ब्यालेन्स। आज चाहिँ पिरो अमिलो बेसी, गुलियो अलिक कम भएछ।
होइन, तासी फुत्त उठेर खानु, फुत्त उठेर खानु। त्यो किनिलिएको त कस्तो यत्रो यत्रो।
हँ? यिनीहरू चाहिँ बनाएर पनि दिनु अरे होइन, मलाई खानु पनि दिँदैन। अनि छिटो खानु छिटो खानु।